दर्शकवृन्द नमस्ते। धेरै समयपछि अहिले एलेन चोक आएको छु र एलेन चोकको यो ताजा दृश्य यहाँलाई मैले देखाइरहेको छु। एलेन चोकको ताजा दृश्य यस्तो छ, पानी पर्दैछ, पसलहरू सबै बन्द छन्, यो भेटनरीका पसल बाहेक सबै पसलहरू बन्द रहेको अवस्था छ। आज यो धनगढीमा सिमसिमे वर्षा हुँदैछ र म यो एलेन चोक काम विशेषले पुगेको थिएँ र पानी परेर यो सानो छाप्रोमा सहारा लिएको छु र एलेन चोक हेर्नुहोस् कस्तो छ, सधैँभरि भिडभाड हुने एलेन चोक सुनसान छ, सम्पूर्ण पसलहरू बन्द छन्, मान्छेको आवागमन थोरै मात्र छ। हाम्रो एलेन चोक हो यो, सबैभन्दा भिडभाड हुने ठाउँ हो। यो एलेन चोकको दृश्य हो, लक्ष्मीनारायण चोक नजिकै लक्ष्मीनारायण मन्दिर छ र त्यसैको नामबाट यो नाम ठाउँको नाम एलेन चोक रहन गएको हो। यो धेरै पुरानो चोक हो एलेन चोक। यो चाहिँ सामान्य पानी पर्दाखेरि पनि यो ढल बुझेर हाम्रो अगाडि एउटा पसलको केटोले पानी खोल्ने काम गर्दैछ। सामान्य पानी पर्दा पनि यहाँ चाहिँ ढलहरू चाहिँ यसरी भरिन्छन्। एलेन चोकको दृश्य तपाईहरुलाई धेरै दिन भयो होला, तपाईहरु यहाँ आउनु पाउनु भएको छैन होला, त्यसैले म यो दृश्य तपाईहरुलाई देखाइरहेको छु। मौसम सुहाना छ, पानी पर्दैछ, सिमसिमे वर्षा। निर्धक्कता ग्यासको, तपाईको ग्यासको समस्या छैन यहाँ, ग्यास सकियो कि फोन गऱ्यो भने घरमै आइहाल्छ जतिखेर पनि। पेट भेटका सेन्टर, पेट भेट सेन्टर बाहेक अरू सम्पूर्ण पसलहरू बन्द छन्। यो रेड क्रसको गाडी आयो, अस्ति म रिपोर्टिङमा यसै गाडीमा ससुलिया पनि गएको थिएँ। मजासँग अटोहरू चलिराखेका छन्, मान्छे पनि हिँडिराखेका छन्। हाम्रो दिपेन्द्र दाईले लेख्नु भएको छ रहेछ नि है भनेर चाहिँ यो मजासँग अटोहरू चल्दैछन् यहाँ, मान्छेहरू पनि आवागमन छ। प्रशासनले यो चौथो पटक धनगढी भन्नाले कैलालीमा चाहिँ निषेधाज्ञा जारी गरेको छ। अब निषेधाज्ञा 13 गतेसम्म रहनेछ। यो सुदूरपश्चिमकै कोरोनाको हटस्पट कैलाली रहेको छ भने त्यसको 50% बढी सङ्क्रमित यो धनगढी नगरपालिकामा रहेका छन्। झन्डै 5000 सक्रिय सङ्क्रमित यो कैलाली जिल्लामा छन्। त्यसको 50% भन्दा बढी सक्रिय सङ्क्रमित यही धनगढीमा छ र त्यसको पनि धनगढीको पनि 50% बढी, लगभग लगभग 50%को हाराहारीमा सक्रिय सङ्क्रमित वार्ड नम्बर 5 जहाँ म बस्छु त्यसै क्षेत्रमा छ। हिँडडुलमा कमी छैन, सशस्त्र प्रहरी एलेन चोकमा तैनात छन्। पानी परेर उहाँहरू पनि यो पसल बन्द पसलको छत्र छायामा बस्नुभएको छ। मान्छेहरूको हिँडडुल मजाले भइरहेको छ। एलेन चोकलाई मजासँग निहाल्नुहोस् है, तपाईँहरू चाहिँ घरमै बसेर एलेन चोकको अवस्था यहाँलाई मैले जानकारी गराएँ। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। म एकदम स्वास्थ्य मापदण्ड अपनाएर एक्लै यहाँ छु। भिडभाड छैन, कोही मान्छे छैन, चिनजानका मान्छे पनि कोही भेटिन्न। पछिल्लो पटक कैलालीमा पनि धेरै पत्रकारहरू कोरोना सङ्क्रमणबाट अछुतो रहन सकेन। त्यसैले पनि यो एलेन चोक भनेको पत्रकारहरूको जमघट हुने क्षेत्र भए पनि अत्यन्तै पातलिएको चाहिँ पत्रकारहरू पनि अत्यन्तै कम आउँछन् यहाँ चाहिँ। यो सुतगढी देख्नुभयो होला, यो पनि बन्द छ। मजासँग गाडीहरू चलेका छन्। खै अब कस्ता गाडी हुन् के हुन्, प्रशासनले अत्यावश्यक बाहेकका गाडीहरू चल्न नदिने भनेको छ, तर चाहिँ यो गाडीमा कुनै साइन छैन, तर चाहिँ मजासँग चलिरहेका छन् गाडीहरू। एलेन चोक लक्ष्मीनारायण मन्दिर म यहाँलाई देखाएँ। त्यही हो लक्ष्मीनारायण मन्दिरको गजुर देखिएको छ। पसल एउटा पनि खुला छैन, तर हिँडडुल चाहिँ अलिअलि चाहिँ यो एलेन चोकमा पनि छ। हिजो छोडेर अस्ति मात्रै यो धनगढीको लगभग 6वटा वडा मैले घुम्ने जमर्को गरेको थिएँ। के छ कन्डिसन, कस्तो छ, पसलहरू कति खुला हुन्छन् भनेर चाहिँ पसलहरू 6वटा घुम्दाखेरि पनि पसलहरू चाहिँ गाउँ गाउँ भित्री सडकमा पनि पसलहरू बन्द पाएको थिएँ मैले चाहिँ। हिजो मात्र चाहिँ नेपाल सरकारले नेपालमा चाहिँ डबल त्रिपल म्युटेट भएको भाइरस चाहिँ नेपालमा भएको पत्ता लागिसकेपछि जनजीवन आतङ्कित छ। धेरै मान्छेहरू चाहिँ सुरक्षित घरमा बसेका छन्। मजासँग तपाईँहरू चाहिँ यो गाडीहरू चाहिँ हिँडेको देख्न सक्नुहुन्छ। यो एलेन चोकको दृश्य हो, यहाँलाई देखाउँदैछु म। स्वास्थ्य उपचार लगायत अत्यावश्यक कामको लागि मात्रै मान्छेलाई चाहिँ हिँडडुल गर्ने चाहिँ जिल्ला प्रशासन कार्यालय कैलालीले चाहिँ जारी गरेको निषेध आदेशमा चाहिँ भनिएको छ। अलिकता पानी कम भएपछि तपाईँलाई म यहाँदेखि चौराहासम्मको दृश्य देखाउने जमर्को गर्नेछु, कस्तो छ भनेर। अहिले पानी परिरहेको छ, सिमसिम पर्छ, सामान्य पानी छ, तर भिजाइहाल्छ। मजासँग हेर्नु चल्दैछ अटोहरू, बाइकहरू, प्रशस्त बाइकहरू चलिरहेका छन्, गाडीहरू चल्दैछन्।
यहाँलाई देखाएँ म। यो यस्तो कन्डिसनमा म चाहिँ उभिराखेको छु यहाँ, डबल मास्क लगाएर, चस्मा लगाएर एक्लै बसेको अवस्था छ यहाँ। मौसम रमाइलो छ, तर डर चाहिँ भित्रभित्र डर चाहिँ लागिरहेको हुन्छ।